नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। डोल्पामा पर्खाल भत्किँदा मजदुरको मृत्यु। डोल्पाको सेफोक्सुण्डो गाउँपालिका 3 मा पर्खाल भत्केर एकजना मजदुरको मृत्यु भएको छ। स्थानीय टसी तण्डुप गुरुङको घरको कोठाको पर्खाल वर्षाका कारण भत्किँदा घरमा मजदुर गर्ने जाजरकोट नलगाडा नगरपालिका 7 घर भएका 31 वर्षीय भरत विकको आइतबार बिहान घटनास्थलमै मृत्यु भएको हो। विकको आइतबार बिहान घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। पर्खाल भत्किएर भरतको मृत्यु भएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी सालदाङको टोली घटनास्थल पुगेको थियो। घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। जाजरकोट डोल्पा सडक अवरुद्ध। जाजरकोट डोल्पा सडक अवरुद्ध भएको छ। जाजरकोटको नलगडा नगरपालिका 8 मलबुवामा पहिरो गएपछि सडक अवरुद्ध हुँदा यातायात सेवा ठप्प भएको छ। बिहानदेखि सडक अवरुद्ध भएपछि रुकुम पश्चिम डोल्पा र जाजरकोटका स्थानीयवासी समस्यामा परेका छन्। सडक खुलाउने काम भइरहेको छ। नलगाडा नगरपालिकाका नगर प्रमुख डम्बर रावतले बताएका छन्। कच्ची सडक र भिरालो जमिन भएका कारण यहाँ पटक पटक सडक अवरुद्ध हुने गर्छ। नेपाली सेनाले निर्माण गरेको सो सडक स्तरोन्नतिको काम भइरहेको छ। मौसम खराबीका कारण हवाई सेवा ठप्प भएर स्थल मार्गतर्फ यात्रा गरिरहेका डोल्पाका यात्रु बिहानैदेखि बाटोमै थन्किएका छन्। ठूलो चट्टान खसेर बाटो नै पुरिएर भेरी नदीमा मिसिएका कारण मर्मतका लागि समय लाग्ने स्थानीयले बताएका छन्। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। पहिरो पीडितको टहरोमा बास। पहिरोका कारण विस्थापित खोटाङको दिक्तेल रूपाकोट मुजागढी नगरपालिका 12 जलपा सबालुङ्गाका 3 परिवार टहरोमा बस्दै आएका छन्। असार 17 गते राति परेको वर्षाका कारण सिङ्गो गाउँ चिरा परेपछि सुवालुङका जितबहादुर राई, मिरा राई र कर्णबहादुर राईका परिवार विस्थापित भएका हुन्। विस्थापित दुई परिवारलाई हुर्लुङ जलपा फेदी सडक छेउमा खेतमा प्लास्टिकले छाएको एउटा टहरामा अस्थायी बसोबासको व्यवस्था मिलाइदिएको वडाध्यक्ष दानबहादुर राईले बताएका छन्। वडा कार्यालय र टोल विकास संस्थाको पहलमा टहरा निर्माण गरिएको थियो। दिनभरि घरमा बसे पनि राति सुत्न टहरोमा जान गरेको जितबहादुर राईले बताएका छन्। खेतको गराको बास हुँदा वृद्ध वृद्धा र बालबालिकामा स्वास्थ्य समस्या देखिन थालेको छ। सुवालुङका भीमबहादुर राईको परिवार पनि विस्थापित भएको छ। अर्को गाउँमा भूकम्पीय पुनर्निर्माण अन्तर्गतको घर बनाएका उनी नयाँ घरमा सरेका छन्। वर्षाका कारण जलपा गाउँका धनबहादुर विक, चोवालाङ शारदा राई, खरबारीका साउदन राईको घर उच्च जोखिममा परेको छ। पहिरोको कारण विस्थापितको उद्धार तथा राहतका लागि आवश्यक पहल गरिने मेयर तीर्थराज भट्टराईले बताएका छन्। जमिन लच्किएर जोखिम बढेपछि 2075 असारमा सुलुङका 7 घर नजिकै रहेको राष्ट्रिय आधारभूत विद्यालयमा सारिएको थियो। सुवालुङ पुच्छरमा कमेरो माटो भएकोले भीषण वर्षा हुँदा स्थानीय पहिरोको त्रास बस्न बाध्य भएका छन्। केही दिनदेखि पहिरोले रामबेसी गाउँपालिका 6 हौचुर डाँडाका बलबहादुर खत्रीको घरको नामोनिशान बाँकी राखेन। खत्री परिवार केही वर्षदेखि काठमाडौँ बसिरहेकोले मानवीय क्षति हुन पाएन, तर घरको रेखदेखको जिम्मा लिएका भैरबहादुर राईको भैँसी र पाँडो र बहर गोरु पहिरोमा पुरिएको छ। भैँसी स्थानीयले उद्धार गरेर निकाले, तर पाँडो मृत अवस्थामा भेटियो। बहर पहिरोले बेपत्ता बनाएको छ। भैरबहादुरले खत्रीकै घरसँगै रहेको गोठमा भैँसी र गोरु राखेका थिए। हौचुर डाँडामा माथिल्लो सडकको डिलबाट खसेको पहिरो तल्लो सडक हुँदै खत्रीको घरसम्म झरेको हो। हौचुर डाँडाका 11 परिवार पहिरोको जोखिममा छन्। पहिरो खसेको ठाउँभन्दा मुनिका भैरबहादुर, उद्योग बहादुर भुजेल, कृष्णबहादुर राई, धनकुमार राई, कर्णबहादुर राई, पत्थरबहादुर राई, हरि राई, प्रदीप राई र परशुराम राईको घर जोखिममा परेको छ। यस्तै पहिरो खसेको ठाउँभन्दा माथि शुक्रराज राई, चित्रबहादुर राई खत्री र दिल्लीबहादुर राउतका घर जोखिममा रहेका छन्। ठाउँ ठाउँमा चिरा परेका कारण पहिरोले थप क्षति हुने त्रास रहेको स्थानीयवासी सीतामाया राईले बताइन्। जथाभावी सडक खनेका कारण यसपल्ट पहिरोको जोखिम बढेको स्थानीयवासीहरूको गुनासो रहेको छ। सडक मर्मतका क्रममा भित्ता छाड्दा निस्केको माटो डिलमा थुपारेका कारण वर्षाको पानीले भिजेर पहिरोको रूप लिएको स्थानीय हरि राईले बताएका छन्। यस्तै केपिलासगढी गाउँपालिका 1 फेदीमा पहिरोका कारण 10 घर जोखिममा रहेका छन्। दर्शकबिन यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। अब लागौँ पुरा भिडियोतर्फ।